कुन राशिले कुन काम गर्दाखेरि तपाईको भाग्य चम्कन्छ अथवा कुन राशिले कुन काम गर्दाखेरि यहाँहरूलाई अत्यन्तै धन प्राप्ति हुन्छ भन्ने विषयमा आज मैले यहाँहरू समक्ष भिडियो लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। यस्तो मान्छे यो संसारमा कुनै पनि छैन कि जसलाई पैसा नचाहिएको होस्। पैसा भनेको घर चलाउनको निम्ति अत्यन्तै जरुरी महत्त्वपूर्ण चिज हो र यसले के गर्छ त भन्दा यहाँहरूलाई मैले यो टिप्स दिन गइरहेको छु कि यो विधिले यहाँहरूलाई अत्यन्तै धनी बनाउने काम गर्दछ र राशि अनुसार काम गर्नुपर्ने हुन्छ। अब यो मध्ये 12वटा राशि हुन्छन्, 12वटा राशिमध्ये कुन राशिले के गर्ने भन्ने विषय प्रमुख विषय छ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, यहाँहरूले यो कुरा हेर्नुभयो भने पक्कै पनि यहाँहरूलाई लाभ मिल्नेछ। अब लागौँ हामी राशि अनुसार धन प्राप्ति उपाय अथवा चाहिँ धन प्राप्ति गर्ने सरल उपायतर्फ। अब मेष राशिका व्यक्तिहरूले तामाको भाँडोमा एक चुड्की कुमकुम हालेर सूर्यलाई अर्पण गर्नुभयो, सूर्यलाई चाहिँ अर्पित गर्नुभयो भने यहाँहरूको भाग्य परिवर्तन हुनेछ र यहाँहरूलाई सूर्यदेवको कृपा प्राप्ति हुनेछ। यसले गर्दा यहाँहरूको धन धान्य योग बन्नेछ कुण्डलीमा। अब यस्तै गरी वृषभ राशिहरूले के गर्ने त भन्दा वृषभ राशि हुनेहरू जति पनि हुनुहुन्छ यो किन्नरद्वारा यहाँहरूले आशीर्वाद प्राप्ति गर्नुपर्ने हुन्छ र पन्छीहरूलाई आहार दिनु र कनकधारा स्तोत्र पाठ गर्नुभयो भने वृषभ राशि हुनेहरूको धन प्राप्ति योग बन्नेछ। यस्तै गरी मिथुन राशिका व्यक्तिहरू जति पनि मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ सोमबार भगवान शिवजीको पूजा गर्नु, मासको खिचडी गरिबहरूलाई चाहिँ खुवाउनु, यसो गर्नाले यहाँहरूको धनधान्य योग बन्नेछ। यो राशिहरूलाई जति पनि धनका समस्याहरू छन् यो निवारण भएर जानेछ। कर्कट राशिका व्यक्तिहरूले के गर्नु त भन्दा आदित्य स्तोत्रम पाठ गर्नुहोस् र विष्णु सहस्र नामको पनि पाठ गर्नु र मन्दिरमा दुध अथवा दहीको दान गर्नुहोस्। यस्तो गर्नुभयो भने यहाँहरूको जति पनि धनका समस्या छन् यो टुटेर जानेछ। र सिंह राशिले के गर्ने त भन्दा सिंह राशिले गाईलाई हरियो आहारा खुवाउनुहोस्, हरियो घाँस खुवाउनुहोस्, पन्छीहरूलाई दाना खुवाउनुहोस्। यस्तै गरी हनुमानको पूजा गर्नुहोस् र चमेलीको तेल चढाउनु हनुमानजीलाई। यसो गर्नुभयो भने यहाँहरूको जति पनि आर्थिक समस्या छ त्यो निवारण भएर जानेछ। र यस्तै गरी कन्या राशिले के गर्ने त कन्या राशिहरूले गरिबलाई वस्त्र दान गर्नुहोस्, मन्दिरमा दुध र चामलबाट बनेको मिठो परिकार चढाउनुहोस् कुनै पनि मन्दिरमा। यसो गर्नुभयो भने यहाँको जति पनि आर्थिक समस्या छ, आर्थिक सङ्कट छ यो हटेर जानेछ। यस्तै गरी तुला राशि हुनेहरूले लक्ष्मीजीलाई दुधबाट बनेको परिकार चढाउनु, गरिबलाई भोजन गराउनु, भगवान शिवजीको पूजा गर्नु र आदित्य स्तोत्रम जुन छ यो चाहिँ पाठ गर्नुभयो भने यहाँहरूको धन सम्बन्धी समस्या जति पनि छन् यहाँहरूको यो निवारण भएर जानेछ। यस्तै गरी वृश्चिक राशिहरूले के गर्ने त वृश्चिक राशि हुनेहरूले गुरुबारको दिन बिहिबार गरिबलाई गुड र चनाको दाल दिनु अथवा गाईलाई केरा खुवाउनु। यस्तो गर्नुभयो भने यहाँहरूको धन सम्बन्धी जति पनि समस्या छ यो निवारण हुनेछ। र धनु राशिले गरिबहरूलाई जुत्ता दान गर्नुहोस्, जति पनि धनु राशिका व्यक्तिहरू हुनुहुन्छ जुत्ता दान गर्नुहोस्, हनुमान चालिसा र आदित्य स्तोत्रको पाठ गर्नुहोस्। यस्तो गर्नाले यहाँको भाग्यमा परिवर्तन आउनेछ, धनधान्य योग बन्नेछ। अनि अर्को मकर राशिहरूले गरिबलाई कालो वस्त्र दान गर्नुहोस्, केटकेटीलाई खिर बाँड्नुहोस्, केटाकेटीलाई मिठाईका परिकारहरू बाँड्नुहोस् अथवा कुकुरलाई यहाँहरूले बिस्कुट दिनुभयो भने पनि यहाँहरूको जति पनि समस्या छन् समस्याहरू निवारण भएर जानेछ। अब अर्को कुरा के छ त भन्दा कुम्भ राशिका व्यक्तिहरूले गाईलाई केरा खुवाउनुहोस्, चनाको दाल खुवाउनुहोस्, पन्छीहरूलाई मुङको दाल खुवाउनुहोस् र नीलम धारण गर्नुहोस्। यति गर्नुभयो भने यहाँहरूको कुम्भ राशिको जति पनि ग्रहहरू लागेको छ अथवा यहाँहरू ग्रह दोषबाट पनि मुक्ति हुनको लागि यसले ग्रह दोषबाट पनि मुक्ति गराउनेछ। र अर्को के छ त भन्दा मीन राशि, अन्तिममा मीन राशि छ। मीन राशि हुनेहरूले हनुमान मन्दिरमा चमेलीको तेलको दियो बाल्नु, चन्द्रमाको मन्त्र, चन्द्रमालाई चाहिँ 108 पटक जाप गर्नुहोस्। ओम सोमाय नमः, ओम सोमाय नमः भनेर 108 पटक जाप गर्नुभयो भने यहाँहरूको जति पनि सङ्कटहरू छन् यो निवारण भएर जानेछ। र सँगसँगै यहाँहरूले विष्णु सहस्र नामको पनि पाठ गर्नुहोला। यो गर्नुभयो भने यसले अत्यन्तै राम्रो गर्नेछ। भक्त सज्जनवृन्द, आजको यो भिडियो कस्तो लाग्यो, आजको जानकारी कस्तो लाग्यो, यहाँहरूले पक्कै पनि यदि मन पर्यो भने यहाँहरूले लाइक गर्नुहोस् र कमेन्टमा पक्कै पनि यहाँहरूको जिज्ञासा राख्नुहोला र कमेन्टमा अरू केही पाउनु भएन भने हर हर महादेव जय श्री कृष्ण भनेर लेख्नुहोला। र यो भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर हामीलाई हौसला प्रदान गर्नुहोला भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।